बाराका कृषकहरूले नगदे बालीको रूपमा हिउँदे मकै खेती गर्ने गरेका छन्। तर यो पटक विभिन्न प्रकारको रोग र चिसोका कारण 10% भन्दा बढी मकैको बिरुवा नष्ट भएको छ। मकैको बिरुवा उम्रन साथ कटुवा रोग, लिफलाइट ब्लाइट र व्हाइट ग्लो रोगका कारण मकैको बिरुवा नष्ट भएको हो। विषादीको प्रयोग गर्दा पनि प्रकोप नघटेकाले कृषक चिन्तित भएका छन्। प्रकोप नियन्त्रणका लागि जिल्ला कृषि विकास कार्यालय बाराले चासो नदिएको कृषकको गुनासो छ।
खेतीमा चाहिँ उत्पादनमा चाहिँ धेरै किसिमको चाहिँ घाटा भइरहेछ। नगदे रूपमा चाहिँ हामीहरू चाहिँ खेती गरिरहेछौँ। यसको बालीमा चाहिँ अब किसानहरू चाहिँ धेरै पछाडि छौँ। अभी अहिले चाहिँ तपाईँको चाहिँ जे पनि हामीहरू चाहिँ औषधि हानिरहेछौँ, त्यो औषधिमा चाहिँ हामीहरू चाहिँ अहिले सक्सेस भइरहेको छैन।
इ काहे पियर हो गइल बा?
पियर हो गल बा ई अथी से ठंडा के मौसम से आ पटा दियल बा कुछ। अभी हाल बा, हाल में के फाटी तब नु हरियाई, हमें खाद पानी पड़ी तब हरियाई।
बारामा नगदे बालीको रूपमा मकै खेती गर्ने कृषकको संख्या बढेको छ। कृषकको संख्या बढेपछि कर्मचारीको अभावका कारण अनुगमन हुन नसकेको जिल्ला कृषि विकास कार्यालयको भनाइ छ।
अनुगमन गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ। अहिले के भयो भने सङ्घीयताको कारणले जिल्ला कृषि विकास कार्यालयका प्राविधिक स्टाफहरू सबै गाउँपालिका नगरपालिकामा गइसकेको छ र जिल्लामा दुईवटा प्राविधिक स्टाफ मात्रै छ। म प्रमुख भइहालेँ, लेखा छ, गुरुजी हो अनि कार्यालय सहयोगीहरू। त्यसले गर्दा जति अनुगमन गर्नुपर्ने त्यति गर्न सकेका छैन।
बारामा 13,450 हेक्टर क्षेत्रफलमा कृषकहरूले हिउँदे मकै खेती लगाएका छन्। मकै खेतीमा लागेको रोग नियन्त्रण गर्न सम्बन्धित निकायले समयमै ध्यान दिनु आवश्यक छ। श्याम गुप्ता, बारा।